शैलेन्द्रजी,
अनि अगाडि
किन पो हाँस उठ्यो तपाईँहरूलाई?
होइन, हाम्रो आफ्नै आफ्नै कुरा छ, त्यही भएर
आफ्नो आफ्नै कुराले हो। एउटा घोडामा कति लगानी गर्नुपर्छ तपाईँहरूले?
एउटा लगानीमा लाख रुपियाँभन्दा माथि लगानी गर्नुपर्छ।
एउटा घोडामा?
सबै लान्थ्यो, सबै हराउँथ्यो। तिनीहरूलाई मात्रै निकालेर 5000 चाहिँ कसरी हुन्छ त?
झन्डै मलाई थुक्नुभयो हौ बहिनीले।
हजुर।
हो हजुर।
भिडभाडमा कहाँ गयो जस्तो हुँदैन तपाईँलाई?
त्यो
भारी बोकेर भिडभाडमा
जेस रमाइलो छ, अलिक फास्ट पेलौँ न।
कहाँ पेल्नु?
भोलि भाइ यहाँ आइपुगेछ, गाँजाको जुत्ता बेच्छु भन्दै हिँड्दै थियो।
जम्प गरिदिन्छ त्यहाँ फेरि। लडिन्छ लडिन्छ, नकुदा नकुदी हिँड्नुपर्छ है। ओके भन्दै ओके भन्न। आऊ मामुलाई समाउ, यहाँ समाउ मामुलाई, यहाँ नसमाउने।
घाम झुल्केर यहाँ आइपुग्यो।
यो मान्छे त माथि नै सुत्छु भन्दै थियो कि, तर सुताउनु चाहिँ माथि नै सुताएको छ।
अनि गोरे नि खै माथि बस्यो।
आउँदै थियो उसो छोरासँग फोटो लिँदै थियो। ए फोटो पनि कति खिच्नु, एक दुईवटा खिच्दा भइगयो नि।
रिसा हिँड्दा हिँड्दा निन्दा यो चाहिँ किन हाँसिरहेको
अनि त्यो एलिसा त यसो अरे एपारा भइगएको होइन।
तपाईँहरू कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको? हजुर, बिर्तामोडबाट।
हामी बिर्तामोडबाट आएको।
ल ल ल, हो र, लडिन्छ है लडिन्छ है।
झन् पिलित्त भयो म त। के भन्छ, हेलो गाइस भन्छ नि।
हेलो गाइस, पछाडि बिर्तामोडबाट चाहिँ हाम्रो चलिरहेको
हेलो गाइस,
पछाडि त झन्डै अगाडि पुगेको त।
आउँदैछ।
हेलो गाइस, अन्त आउनु होला, रमाइलो गर्नु होला। यो बनाउँदै गरेको भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला कृपया।
लाइक सब्सक्राइब गरिदिनु होला।
सबैजनाले होइन।
मेरो एकजना साथी पछाडि छोडिसक्यो, शैलेन्द्रजी पछाडि छोडिनु भयो।
गरिदिनु होला।
हाम्रो क्यामेरा म्यान हो उहाँ चाहिँ, एउटा निकै कडा खरो क्यामेराम्यान। शैलेन्द्रजी,
अनि अगाडि
किन पो हाँस उठ्यो तपाईँहरूलाई?
होइन, हाम्रो आफ्नै आफ्नै कुरा छ, त्यही भएर
आफ्नो आफ्नै कुराले हो।
उकालो थियो भनेको भाउजू।
त्यो हाँस्ने कुरा चाहिँ सुनौँ न हामी पनि।
अघि बेलुका आउँदा चाहिँ नि सानो बाटो कस्तो उकालो देखियो होइन, अहिले चाहिँ फेरि
अघि यो बाटो झन्डै गएको हामी हेर्नु, यस्तो थिएछ यो बाटो।
त्यति उकालो छैन भन्दै आएको हाम्रो भाषाबाट के, त्यही भएर
यता के भन्यो अरे हाम्रो भाषाबाट चाहिँ?
हाम्रो भाषाबाट आन्देन थाङ्ग्याल चाहिँ उकालो जग्गा अल्ल म्या उकालोमा जोग्नाम्बे भन्दै आएको नि।
त्यो भनेको चाहिँ के?
त्यो भनेको तपाईँ के थरी हो र?
त्यो भनेको अघि भन्यो नि त, त्यो अगाडि नै। अघि आउँदा उकालो थियो, अहिले आउँदा चाहिँ उरालो छ, ए त्यति उकालो छैन भन्दै आएको नि हाम्रो भाषाबाट।
ए तपाईँ पहिलोचोटि आउनुभएको हो यहाँ?
हो त।
हामी त एकदम पहिलोचोटि नै हो, दानाबारीबाट।
कहाँबाट आउनुभएको? ए दानाबारी, महामाई, झापा
हजुर। झापा पनि होइन, इलामै हो, हाम्रो बिचमा हो।
होइन, इलाम पो पर्यो, इलामै पर्यो दानाबारी। कस्तो लाग्यो त ठाउँ तपाईँहरूलाई?
एकदम राम्रो।
अनिन्द भएर चाहिँ राम्रो त राम्रै लाग्यो,
हामीलाई 10 बजी हिँडेको अनि
राति?
हिँड्दा हिँड्दै होइन आँखा चाहिँ बन्द भइहाल्दैछ।
ए राति 10 बजी?
10 बजी हिँडेको एकदम रमाइलो भइरहेछ हो यहाँ अनिन्दो बसेर।
10 बजे हिँडेको 1 बजे नै ल्याइपुर्यायो फेरि गाडी। 5 घन्टा लाग्छ गाडी, 2 घन्टामै ल्याइपुर्यायो।
ए अनि कतिखेर? अनि तपाईँहरू कहीँ सुत्नु भएन?
हामी एकदम गाडीमा सुत्दै आएको।
अनि गाडीमा सुत्नुभयो, यहाँ कतिखेर आइपुग्नु भयो त?
3 1 बजी।
तपाईँहरू झुल्के घाम हेर्नुभएको कि अस्ताउने हेर्न आउनुभएको?
घामले हामीलाई हेर्न आयो अनि हामी घामलाई हेर्न गएको।
ए ल ल,
खै छेमा मम्मी, खै मम्मी
औ माथि आउँदै होला। आए हाँस उठेर मऱ्यो अहिले।
निकै टाढो पो रहेछ नि।
भनेपछि तपाईँहरू गाडी रिजर्भ गाडी गरेर आउनुभयो? कतिजना आउनुभयो?
हामी आएको छौँ 12, 13, 14 जना।
केटा केटी नै
ए गाडी रिजर्भ गर्नुभयो।
ठुलो मान्छे
त्यसरी आउँदा चाहिँ तपाईँको यहाँ होटल लजिङहरू खर्च पनि भएन है, सजिलो भयो। त्यो गाडीमा सट्ट जाने हुन्छ, घुम्दै जानुहुन्छ। अब कन्यामहरू यताउता घुम्दै जाँदाखेरि बेलुका पुग्नुहुन्छ। ए ल गजब, तपाईँहरूको आइडिया नै राम्रो लाग्यो। साथी हो सुन्नु होला, उहाँहरूले चाहिँ खोज्न यो तपाईँको झापा र इलामको सिमानाबाट उहाँहरू आउनुभयो। राति गाडीमा 10 बजी हिँड्नुभयो घरबाट। सायद उहाँहरूले खानेकुराहरू पनि सबै बोकेर आउनु भएको छ। राति सट्ट हिँड्नुभयो होइन?
सक्यो।
होइन, खानेकुरा चाहिँ हामी यतै किनेर खाएको हो, बोकेर चाहिँ आयौँ।
ए बोकेर आउनु होइन, कतिले चाहिँ बोकेर नै आउँदो रहेछ राति आउने।
राति बोकेर पनि आएको खाइसक्यो।
होइन होइन, ए कतिले चाहिँ आउँछ होला, हामीले चाहिँ त्यस्तो गरेन।
अँ तपाईँहरू बेलुकामा खाना खानुभयो, 10 बजी गाडी चढ्नुभयो, अनि ट्याक्क बिहानको यहाँ झुल्के घाम हेर्नुभयो, अब घुम्दै जानुहुन्छ घर।
हजुर हजुर,
यो पनि एउटा जे होस् रमाइलो रहेछ।
अब रमाइलो त भन्नु पर्यो होइन।
रमाइलै हो हामीलाई त।
जे होस् राति हिँड्दा तपाईँहरूलाई गोरेटो जस्तो लागेको थियो, अहिले हिँड्दा ठुलो बाटो देखियो होइन त।
हजुर।
ल गजब। भाइसँगै आएको?
अनि पामाङ थियो
ए
कति राम्रो यो
सल्लाह चाहिँ पाउँदैन के हो त?
सल्लाहगारी।
यो सल्लाह होइन, के हो यसलाई के भन्छ?
तैँले अनि आँखा पान्थ्यो
यो धुपी हो, धुपी, धुपी सल्लाह,
अन्त सल्लाह चाहिँ पाउँदैन होइन
धुपी सल्लाह यही हो त।
त्यो रोपेको कि आफै उम्रेको
हौ, सल्लाह अर्को खालको पाउँछ त हौ, लामो लामो कपाल हुने।
अर्को त्यो लामो त्यो
सल्लाह भनेको मसिनो कपाल जस्तो
ए
पोथी कि के भन्छ यो भाले यो पोथी हुन्छ अरे
हुन्छ नि,
त्यो भाले पोथी होइन, त्यो अर्कै जातको सल्लाह हो।
त्यो अर्कै खालको हो।
त्यो अर्कै हो। यो चाहिँ धुप्पी भन्छ होइन?
यो धुपी सल्लाह हो यो, त्यो चाहिँ खास सल्लाह हो।
त्यो बिहे हुँदाखेरि बेहुला बेहुलीले लाग्ने त्यो चाहिँ अर्कै हो।
अँ यो
त्यो चाहिँ यहाँ नहुँदो रहेछ।
त धुप्पी पनि होइन होला,
धुप्पी सल्लाह भन्छ यसलाई, धुप्पी सल्लाह।
धुपी नै
अर्को खालको पनि हुन्छ नि त नि यस्तो होइन?
योभन्दा अलिक छोटो।
अर्को आयो फुलमाला उम्ने खालको पनि हुन्छ नि।
अँ
मेरो साथी एकजना पछाडि हरायो, साह्रै ढिलो हिँड्दो रहेछ साथी।
छेवाङ बाटो यता हो कि यता हो?
यताबाट सर्टकट हो, उताबाट मूल बाटो हो।
यताबाट जाउँ, अघि हामी यताबाट आएको।
कस्तो दामी नि यो जङ्गल चाहिँ, ड्राइभर भोकाउँछ त्यो।
ड्राइभर सेलेल भएपछि
कुकुरहरू देख्नुभयो दर्शकहरू, यो सल्लाहगारी गजब छ कुकुरको। ए ओए राते, तेरो साथी के भयो, के भयो? ल हेर्नुहोस् कुकुर, है आइज काली, आइज आइज आइज, ए नगर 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 नगर, त्यसलाई नगर, आइज आइज काले आइज, काले आइज आइज काले आइज आइज। जङ्गल घारी, हाम्रो चट्ट जङ्गल घारी। शैलेन्द्रजी पछाडि छोडिनु भयो। राति बिहानको राति भनौँ न, अब 4 बजीदेखि उठेर साथीहरू तयार गरेर अब हिँड्दै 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 घाम हेरेर झर्नेहरू अहिले बाटोमा लगभग लगभग 50% भन्दा बढी त मानिसहरू फर्किसकेका छन्। बाटो चाहिँ यस्तै छ। अब यो घोडाहरू यहाँबाट चाहिँ खास गरी अहिले चाहिँ यो बाटो त बाइकहरू त मजाले माथि पुग्ने नै बनिएको रहेछ, गाडीहरू नै पनि पुग्छ। तर के हो भने अब यहाँ पर्यटन व्यवसायीहरू यसरी घोडा राखेर बस्छन् यहाँ। उहाँहरू घोडा राखेर यसरी बसिसकेपछि उहाँहरूको पनि एउटा व्यवसाय हो। अब कति लिन्छन् के लिन्छन् त्यो चाहिँ बुझ्नुपर्छ। यहाँबाट माथि पुगेको कतिको चल्छ।
त्यो पनि बुझ्नुपर्छ। तर एउटा घोडालाई अब जनरली निकै महँगै पर्छ।
होइन, फोटो मात्रै खिच्छु।
कसको फोटो खिच्ने हो अनि कहाँ खिच्ने त? कसले खिचिदिन्छ त अनि?
मेरो मामी।
पछाडि घोडा लातल दियो भने के हुन्छ? हेर त पछाडि घोडा हेर न पछाडि, डर लाग्दैन?
अनि नि भोलि पर्सि हाम्रो घरमा नि, भोलि पर्सि हाम्रो घरमा त मेरो मामीले त घोडाको बच्चा र घोडा पाल्नुहुन्छ।
ए हो, तपाईँहरू चाहिँ घोडा व्यवसाय नस्ता खाँदै हुनुहुन्छ साथीहरू। हाम्रो पर्यटन क्षेत्रमा घोडा सञ्चालन गर्ने घोडा व्यवसायहरू। तपाईँहरू यो यहाँबाट माथि लगे कति लिनुहुन्छ?
यहाँबाट माथि लगेको 500, माथिबाट तल ल्याएको 300 है।
गर्दा 800 रुपियाँ भने उहाँहरूलाई त अप एन्ड डाउन गराउनु।
अप डाउन दुईजना तिनजना, त्यसमा दुईजना तिनजना एकै टर्न घोडा लाग्यो भनेदेखि हामी 100-100 रुपियाँ डिस्काउन्ट पनि गरिदिन्छौँ।
ए कति ए दुई तिनवटा घोडा एकैचोटि लग्यो भने कतिको चल्छ तपाईँहरूको व्यवसाय?
हजुर हजुर। हाम्रो तपाईँको सिजनमा चाहिँ राम्रै हुन्छ, अहिले त अफ सिजन हो सर, त्यस्तो खासै छैन।
यो चाहिँ अफ हो।
यो चाहिँ अफ सिजन।
तपाईँहरूको यहाँको सिजन चाहिँ कहिलेदेखि कहिलेसम्म?
सिजन तपाईँको मेन सिजन भनेको कार्तिक मङ्सिर हो। सनराइज पनि त्यतिखेर राम्रो देखिन्छ। अहिले त्यति
त्यतिखेर राम्रै चल्छ। एउटा घोडामा कति लगानी गर्नुपर्छ तपाईँहरूले?
एउटा लगानीमा लाख रुपियाँभन्दा माथि लगानी गर्नुपर्छ।
एउटा घोडामा त्यसलाई पालन पोषण कति जति
हजुर।
पालो सकियो ल,
खर्च हुन्छ
त्यसलाई पालन पोषण तपाईँको पर डे 3 केजीदेखि 4 केजी मकै, एक पावादेखि आधी केजी चना, अनि पानी पर डे दिनुपर्छ, घाँस दिनुपर्छ।
अब पालो आयो अङ्कलको। ए भयो
भने तपाईँहरूको लगानी कति खर्च हुन्छ एउटा घोडा पाल्नलाई एक महिनामा?
एउटा घोडा पाल्नलाई पर डे तपाईँको 400देखि 500 खर्च हुन्छ
भनेपछि 15,000 रुपियाँ त उसलाई महिनामा खर्च चाहियो।
चाहिन्छ। यसको तपाईँको यो घोडादेखि माथि जुन यो मान्छे बस्ने यसलाई जिन भन्छ, जिन काँटी भन्छ, यसलाई तपाईँको 10,000 आइसी पर्छ किन्दैखेरि।
भनेपछि त घोडा निकै महँगो रहेछ होइन?
महँगो भन्दा पनि हाम्रो त यो त सस्तो भन्नुपर्छ सर, एउटा घोडाको 5 लाखसम्म पर्छ।
होइन भनेको व्यवसाय सञ्चालन गर्न महँगो पर्दो रहेछ।
हजुर, निकै
तपाईँहरूको मासिक 15,000 त त्यसलाई खुवाउने चाहियो, त्यसको एक्सेसरिजहरू चाहियो होइन, नाल काटी ठोक्नु पऱ्यो।
खुवाउने चाहियो, यसलाई नाल काँटी ठोक्नुपर्छ।
एउटा घोडा जनरली अब तपाईँ त घोडा पाल्नु वर्ष कति वर्ष भयो होइन, कति बाँच्दो रहेछ एउटा घोडा अनि कतिको यसले काम गर्छ?
एउटा घोडाको आयु भनेको औसतमा तपाईँको सरदर 25 वर्ष हो। 25 वर्षमा तपाईँको यिनीहरूलाई यो सास बढ्ने रोग जुन धम्की भन्छ त्यो रोग लागेन भने यिनीहरूले 25 वर्ष काम गर्छ। मकै चपाउन छोडेपछि खोले खाएर पनि काम गर्छ। तर अब मेरो चन्द्र ब्लोन, सूर्योदय नगरपालिका 5 नम्बर वडा, समालबुङ।
हजुरको नाम भनिदिनुहोस् न मलाई। ल thank you. हजुरहरू सबै व्यवसायी है?
हजुर, हामी व्यवसायी हो।
ल यहाँहरूलाई नयाँ वर्षको शुभकामना हाम्रो मिडियाको तर्फबाट।
हस्, धन्यवाद हजुर। हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै शुभकामना।
घोडा व्यवसाय। ल साथी हो, मैले भर्खरै घोडा व्यवसायीहरूसँग चन्द्रजीसँग गफ गरेँ। एउटा घोडाले 10 देखि 15 वर्षसम्म काम गर्दो रहेछ। महिनामा 15,000 रुपियाँ चाहिँ घोडालाई मिनिमम खर्च चाहिँदो रहेछ घोडा पाल्नलाई। अब त्यसबाहेक अरू विभिन्न एक्सेसरिजहरूमा पनि खर्च। तर जे होस्, अन्तु क्षेत्रमा साथीहरूले घोडाबाट उ गरेर परिवार गुजारा गर्ने, परिवारलाई यसो टेवा दिने र केही आम्दानी गर्ने सम्मको कामहरू चाहिँ गर्न सफल हुनुभएको छ। तपाईँहरूको यो भिडियो मैले 13 मिनट बनाएँ। माथिबाट तलसम्म झर्दाको भिडियो हो यो, धेरै होइन। 13 मिनटमा म यहाँ आइपुगेँ पनि। अब यो तल तपाईँहरू धेरै आइसक्नु भएको छ। यो ग्राउन्ड, यो खेल मैदान, यो खेल मैदान हो भनेको पुरा भन्दा पनि पार्किङ मैदान भनौँ, सामान्य त खेल मैदानै पनि हो। यहाँ चाहिँ यसो व्यवसायहरू सञ्चालन बन्द भइसकेको अवस्था छ र धेरै चाहिँ अब फर्किसकेका छन्। घाम निकै माथि आइसकेको छ। हामीले झुल्किन लागेको घामदेखि खिच्दै खिच्दै आएर अब गाडीहरू देख्यो। यो चाहिँ खास अफ सिजन हो। आज नयाँ वर्ष भएर चाहिँ अलिकति भिडभाड छ, नभने यहाँ चाहिँ खास गरी कार्तिक मङ्सिरमा चाहिँ अत्याधिकै धेरै घाम हेर्न मान्छे आउँछ। त्यतिखेर चाहिँ तपाईँको राम्रो घाम देखिन्छ, एकदमै जिरो पोइन्टबाट उदाएको रातो घाम देखिन्छ। हाम्रो गाडी यहाँ छ। अब यो गाडी साथी सुतेको होला सायदै। अब उठेर हामी